नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। संसारभर क्रिश्चियन धर्मको विस्तारमा लागेको संस्थाको कार्यक्रममा सरकारी सहभागिताको विषय सातादिन यता चर्चामा छ। धर्म निरपेक्ष मुलुक भन्ने र क्रिश्चियन धर्मको कार्यक्रममा सरकार व्यवस्थापक जस्तो बनेको भन्दै सरकारले नै धार्मिक ध्रुवीकरण निम्त्याएको टिप्पणीहरू भइरहेका छन्। के साँच्चै सरकारले नै नेपालमा धार्मिक ध्रुवीकरण निम्त्याइरहेको छ त? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ हिन्दू जागरण अभियान नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्याय।
नमस्कार नारायण।
यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेल।
नमस्ते।
र हामीसँग हुनुहुन्छ विश्लेषक धर्म सम्बन्धीका एकजना जानकार डाक्टर गोविन्द गुरागाई, उहाँ प्राध्यापक समेत हुनुहुन्छ। र कार्यक्रमको सुरुवात चाहिँ म पण्डित रामकृष्ण उपाध्यायज्यू तपाईँबाट गरौँ। 12 वर्ष भएछ हामी धर्मनिरपेक्ष देशमा बसेको।
हजुर,
यस अर्थमा त धार्मिक गतिविधि गर्न जो कोहीलाई पनि छुट छ, तर तपाईँहरू त अर्काले गरेको धार्मिक कार्यक्रमको डाहा गरिराख्नु भएको छ, किन?
यो डाहा गरिएको छैन। यो डाहा गरेको कसैले देख्दछ भनेदेखि हृदयमा नै उसको डाहा भरिएको हो कि भन्ने आशंका चाहिँ हामीलाई लाग्दछ। हामी सनातन धर्मावलम्बी हौँ र हामी विशुद्ध सनातन धर्म संस्कृतिमा हुर्किएका व्यक्तित्वहरू त उदार चरितानाम त वसुधैव कुटुम्बकमको आदर्शलाई जब लिएर हिँड्छौँ भने हामीले डाहा गर्नुपर्ने किन हो? हाम्रो डाहा हुन्छ, त्यो व्यक्तिसँग ईर्ष्या हुन्छ, त्यो व्यक्तिसँग द्वेष हुन्छ, जुन हाम्रो नीति अनुसार सठे साठ्यम समाचरित। कसैले यदि हाम्रो उदारतालाई कमजोरी सम्झेर हामीमाथि खेल्न थाल्दछ भनेदेखि त्यो प्रति चाहिँ उदारता भावना देखाउनुपर्छ भन्ने चाहिँ हामी गृहस्थीहरूलाई र हाम्रो सनातन धर्मावलम्बीलाई दिँदैन। होस्।
तर गुरुदेव, यो डाहा त अझ मैले यो अझै सफ्ट शब्द प्रयोग गरे जस्तो लाग्छ।
हजुर
कतिपयले त यतिसम्म भनेका छन्, तागत हुने थियो भने तपाईँहरूमा यो कार्यक्रमलाई भाँजाइहाल्ने, भाँड्नका लागि तपाईँहरू उद्धत हुन पनि सक्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो त कतिपय अवस्थामा देखि पनि सकेका छ।
हजुर हजुर।
सडकमा विरोधका स्वरहरू यति सत्तो सराप सरकारलाई, यसलाई डाहा ईर्ष्या नभनेर के भन्ने?
होइन, यसलाई कस्तो भने नराम्रो कुरालाई हामीले विरोध गर्ने कि नगर्ने, एउटा राज्य संयन्त्र नै स्वयं लागेर धर्मनिरपेक्ष मुलुक भनेर दोधारे अर्थ गरिएछ। एउटा त पहिलो गल्ती त्यही छ। दोस्रो, उहाँहरू नै आयोजक सह आयोजक बनेर अनि हामी नेपालीहरू माथिलाई आफ्नो संस्कृति, सनातन सभ्यता, संस्कार, परम्परा यीमाथि धावा बोल्ने जुन समूह छ, जो समूहको नेतृत्व नै स्वयं दोषारोपित व्यक्तित्व छ, त्यस्ताद्वारा सञ्चालित भएको संस्थालाई नै आज सहआयोजक बनेर नेपाल सरकार लाग्दछ भने हामी मात्रै होइन, हरेक नेपालीले विरोध गर्नुपर्दछ जो नेपाली माटोसँग माया गर्दछ। र हामीले तागत पुगेदेखि होइन, हाम्रो बहुत ठुलो उदारता हो भनेर सम्झिनु पर्दछ नेपाल सरकारलाई। अहिलेसम्म हिन्दूहरू, यहाँका सनातनीहरू अतिवादी भएका छैनन्, त्यही उनीहरूले सही रहेका छन्। यदि अतिवादी भएको भएदेखि एयरपोर्टबाट यता छिर्न पनि दिँदैन थियो होलान्। त्यसकारणले गर्दा यसलाई चाहिँ नरमै रूपमा बुझिदिनको लागि अनुरोध पनि गर्दछु।
हुन्छ, म तपाईँसँग केही बेरमा आउँछु। भाँजो हालेको, ईर्ष्या गरेको, डाहा गरेको, विवाद गरेको केही होइन।
हामीले अतिथिहरूको कसैको केही विरोध गरेका छैन। हामीलाई विरोध के त भनेदेखि जुन सरकारी संयन्त्रले हाम्रो संस्कारप्रति जुन आक्रमण गर्नेवाला व्यक्तित्वहरूको प्रमोट गर्नको लागि यहाँ कार्यक्रमको आयोजना गर्नु, त्यो पनि हामीसँग कसैसँग कुनै प्रकारको नेपाली जनतासँग समन्वय छैन।
ए
जबकि विदेशी कुनै व्यक्ति नेपालमा आउँछ भनेदेखि एक महिना दुई महिना अगाडिदेखि हेडलाइनमा छापिन्छ फलानु आउँदैछ भनेर। यत्रो 40-45 देशका नेतृत्वहरूलाई यहाँ बोलाइँदैछ कि नेपाली जनता मूर्ख हुन्, उनीहरूलाई स्वागत गर्ने अधिकार छ कि छैन उहाँहरूको? उहाँहरूलाई कमसेकम त्यो कुराको जानकारी हुनुपर्ने।
भनेपछि
हामीलाई अतिथि देवो भवको संस्कार भएको व्यक्ति अतिथि आउँदाखेरि हामीले तिरस्कार गर्नुपर्ने कस्तो मान्यताको सिर्जना गरिँदैछ त सरकारबाट? त्यस कारणले गर्दा विरोध हाम्रो।
खै ठिक छ, तपाईँसँग म केही बेरमा आउँछु। म अब आनन्द पोखरेलज्यू तपाईँसँग आउँछु। धर्मनिरपेक्ष मुलुकमा कुनै एउटा धर्मको कार्यक्रममा सरकार व्यवस्थापक जस्तो बन्न मिल्छ?
अब मूल विषय विद्वान रामकृष्णजीले उठाउनु भएको छ। बाई बर्थ म पनि हिन्दू हुँ। आचरण कर्म भन्ने कुरा जे संस्कार छ त्यही संस्कारबाट आएको मान्छे हो र मेरो उसमा भर्दाखेरि म हिन्दू धर्म भनेर लेख्छु, त्यसमा मलाई गर्व छ। जहाँसम्म सरकार यो धर्मनिरपेक्षताको प्रश्नको बारेमा चर्चा गरिँदा म सबभन्दा गर्वको अनुभूति गर्छु धर्मनिरपेक्षता, किन कुनै दिन जति बेला धर्म सापेक्षताको कुरा थियो त्यो धर्म राजाले मात्रै मान्थे, त्यो पशुपतिनाथमा राजाले जोगाइदिने, सबै राजाले गरिदिन्छन् भनेर कोही पनि जो हिन्दूको आचरण गर्ने, धर्म मान्ने, संस्कार मान्ने मान्छेहरू यसको संरक्षणमा उत्रिएका थिएनन्। जुन दिन नेपालले धर्मनिरपेक्षताको घोषणा गर्यो, सारा नेपाली जनताहरू आफ्नो धर्मको जागरण, संरक्षण, यज्ञ, एगादी, पुराण आदि एउटा बाढी चलेको छ र हरेक ठाउँमा धर्म संरक्षणको लागि नेपालीहरू एक कदम अगाडि आएका छन्। अब धर्म कुनै व्यक्ति विशेषको भएन, आम नेपाली जनताको भएको छ। यो धर्मनिरपेक्ष ल्याइदिएको सबभन्दा सकारात्मक पक्ष हो।
होइन, राज्यको धर्म हुन्छ त? मेरो प्रश्न तपाईँलाई, कुनै एउटा धर्मको कार्यक्रममा व्यवस्थापक जस्तो सरकार किन बन्छ?
होइन, म भन्दै मैले तपाईँ सिधाको सिधा जवाफ दिन्छु, तपाईँ सुनिबस्नुहोस्।
सिधा सिधा जवाब दिनुहोस् त। ल भन्नुहोस्।
त्यस भएको कारण यो नेपालीहरू जुन ढङ्गले आफ्नो कल्चर र आफ्नो संस्कार, आफ्नो धर्म जोगाउन आएका छन्, राम्रो काम गरेका छन्। जहाँसम्म सरकार व्यवस्था छ, मैले अब तपाईँले कुन आँखाले देख्नु
होइन, व्यवस्थापक जस्तो भन्यो भने व्यवस्थापक भनेको छैन, व्यवस्थापक जस्तो
होइन, अब अहिले त्योभन्दा नि बेसी उहाँ पण्डितजीले त व्यवस्थापकै भनिहाल्नुभयो, एउटा सहायोजक भन्नु, यो अत्यन्त गलत कुरा हो र हानिकारक कुरा हो।
उहाँले त सहायोजकै भन्नुभयो, त्यसबाट फेरि फिर्कै भन्छ सरकार।
यसरी प्रचार नगर्न म आग्रह गर्न चाहन्छु। अब रह्यो यो मुलुकमा कोही मान्छेले यो कार्यक्रम गर्छु भनेर भन्दाखेरि कार्यक्रमको लागि अनुमति दिएपछि त्यसको सुरक्षा प्रदान हो राज्यको दायित्व। म जहाँ जाँदा पनि, म अमेरिका जान्छु र कुनै कार्यक्रम छ, त्यहाँ क्रिस्चियनहरू छन्, म एउटा हिन्दू हुन्छु, त्यहाँ मैले गर्ने कार्यक्रमको बारेमा अब त्यहाँका मान्छेले विरोध गरे भने त अल्पसङ्ख्यकमा रहेको हिन्दूहरूको त अगाडि बढ्न सक्दैन। अमेरिकामा पनि हिन्दूहरूको मठ मन्दिर छ, तर क्रिस्चियनिटीभित्रको। बेलायतमा त क्रिस्चियनहरूको चाहिँ के अरे धर्मै राजाको राजा नै धर्म मान्नुपर्छ भन्ने लेखेको छ, त्यहाँ पनि सबै खालका मान्छे जान्छन्। त्यस कारण एउटा धर्मनिरपेक्ष भएको राज्यले कुनै पनि धर्मावलम्बीहरूले काम कारवाही गर्छन् भने त्यसको बारेमा सुरक्षा प्रदान गर्नु सरकारको दायित्व हो, त्यो सुरक्षा प्रदान गरेको हुन्छ र त्यही सुरक्षा प्रदान गर्नु त्यो
आमामा नागरिकको आवागमनमा स्वतन्त्रतापूर्वक हिन्डुल गर्न पाउने कारणमा पनि कुण्ठित गरेर भिआइपी सुरक्षाको नाममा धनीहरूको गुलामी सरकार गर्छ। अनि यसलाई
भिआइपीको सुरक्षा नाममा तपाईँले जुन प्रश्न उठाउनुभयो, यो एउटा हामीले के भने दुःख मनाउ गर्नुपर्छ, किनभने हाम्रा सडकहरू, हाम्रा बाटाहरू, हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चरहरू हिजोदेखि हामीले त्यो तहको बनाउन सकेनौँ। जुन गाडी जुन सङ्ख्यामा बढेको छ त्यो तह बनाउन सकेनौँ। त्यहाँ ट्राफिक व्यवस्थापनको एउटा चुनौती थियो, त्यो चुनौतीलाई हेरेर देखेर सुनेर त्यसले व्यवस्थापन गर्न प्रयत्न गरेको। अतिथि आए, अतिथि को आएको थियो भन्दाखेरि के अरे कम्बोडियाको प्रधानमन्त्री आउनुभएको थियो, जहाँ एउटा मात्रै मुलुक हो जो मुलुकले आफ्नो संविधानमा बुद्ध धर्म उल्लेख गरेको छ। विश्वको एउटा मात्रै मुलुक हो कम्बोडियाले त्यो बुद्ध धर्मको उल्लेख गरेको छ, त्यो बुद्धिस्ट कन्ट्री हो संविधान अन्तर्गत। र आङ सान सुकी आउनुभएको थियो, उहाँ पनि बुद्धिस्ट मान्छे आउनुभएको र उहाँहरू यहाँ आउनुभएको संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा जाँदा सम्माननीय प्रधानमन्त्री केपी ओलीले दुईवटा निम्ता गरेर यो ठाउँमा आउनुभएको हो। अब समय कुन पारमा को एउटा नेपाली उखान छ नि, एक काज दो पन्थ भन्ने छ नि, त्यो उहाँहरू आउनुभएको, राज्यले बोलाएको पाहुनालाई स्वागत गर्नु, अतिथि सत्कार गरेर लिएर आउनु अनि सुरक्षा प्रदान गर्नु, व्यवस्थापन गर्नु कुनै राज्यको कर्तव्य ड्युटी होइन। त्यो ड्युटी सरकारले निर्वाह गरेको छ, त्यो ड्युटी निर्वाह गर्छ
अनि एनजिओको कार्यक्रमको उद्घाटन प्रधानमन्त्रीले गर्नु त्यो पनि कर्तव्य हो।
प्रधानमन्त्रीले।
ओहो,
यसो होइन, भोलि चाहिँ कुनै हिन्दूहरूले मठ मन्दिरमा जाँदा, पशुपतिमा जाँदाखेरि अथवा काहीँ गर्दाखेरि त्यो कार्यक्रम प्रधानमन्त्रीले उद्घाटन गर्छन् गर्दैन। हरेक कुनै पनि कार्यक्रममा जाँदाखेरि अतिथिको रूपमा बनाउँछन्, विश्वभरिका त्यत्रो जनताहरू आउँछन् जुन नेपालको पक्षमा आफ्नो विषयमा बोल्न पनि पाउँछ, प्रचार गर्न पाउँछ। त्यो ठाउँमा कार्यक्रममा जानु चाहिँ अपराध हो। एउटा अघि तपाईँले भने जस्तै धर्मनिरपेक्ष राज्यको प्रधानमन्त्री गएर त्यो कार्यक्रममा चाहिँ प्रमुख अतिथि बन्नु त्यो
होइन, राज्यको धर्म छैन, धर्मनिरपेक्ष भन्ने। अनि एउटा युनिफिकेसन चर्चको कार्यक्रमको उद्घाटन प्रधानमन्त्रीले गर्नुहुन्छ।
होइन। एउटा तपाईँ यो कुरा के नबिगारोस् भनेदेखि नेपालमा अझ मैले नेपाल एउटा राज्यको प्रतिनिधिको हैसियतले नेपालमा यति 80% भन्दा बेसी हिन्दू भएको ठाउँमा धेरै कार्यक्रम त हिन्दूहरूले गर्छन्। त्यो हिन्दूहरूको कार्यक्रममा गएर पनि भोलि प्रधानमन्त्री धेरै ठाउँको कार्यक्रममा के अरे कार्यक्रममा भाग लिनुभएको छ, चाहे त्यो ब्रह्मकुमारी राजहरूको होस् अथवा सनातन धर्मको होस्, सबै ठाउँमा उहाँले त्यो चाहिँ एउटा अभिभावकत्व प्रदान गर्नु। त्यस कारण गर्व गर्नुहोस्, कम्ती नेपालका प्रधानमन्त्री सबै धर्मका मान्छेहरूको लागि चाहिँ अभिभावकत्व ग्रहण गरेर चाहिँ यहाँ भएका नागरिकहरूको सम्मान गर्न्छन्। किन नेपाल त 123 जनजातिको र 10वटा धर्म मान्ने मुलुकको चाहिँ एउटा विविधताभित्रको मुलुक हो।
बडो गर्व गर्ने दिन आयो।
त्यो विविधताभित्र मुलुकले चाहिँ इन्क्लुसिभ
शक्तिशालीहरूको दास जस्तो बनेको झल्को दिने यो सरकारले जनताको सेवक होइन, शक्तिशालीको दास बनिरहेछ। अनि गर्व गर्ने,
तपाईँले गलत भन्दै हुन्छ, शक्तिशालीको दास होइन। यो सरकार श्रमजीवी शोषित पीडित जनता र किसानको सरकार हो र यो मुलुकका नागरिकको पनि सरकार हो, जोसुकै धनी हुन् अथवा गरिब हुन् त्यो सरकार हो।
खै ठिक छ, बडो गर्व गर्ने समय आएको छ भन्नुभयो, त्यसमा म फेरि केही बेरमा आउँछु।
म फेरि पनि भन्छु, यो अत्यन्त गर्व गर्ने समय हो, सबैको प्रधानमन्त्री हुन सक्नुभएको छ।
म डाक्टर गोविन्द गुरागाई तपाईँसँग आउँछु। एसिया प्यासिफिक समिटका नाममा साता दिनदेखि जे विषय चर्चामा आएको छ, यो चर्चा भनौँ, बहस भनौँ या विवाद भनौँ, यो जायज हो?
होइन, यसमा के छ भने नि, यसमा केही यो जुन अहिले सम्मेलन भइरहेको छ, यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको आयोजनामा यो सम्मेलन भइरहेको छ। नेपाल सरकारले सार्वजनिक रूपमा व्यवस्थापन मद्दत पुर्याएको छ, संलग्न भएको छ भन्ने कुरामा यति ठुलो आपत्ति गर्नुपर्ने विषय त थिएन, छैन। तर यसमा निश्चित शङ्काहरू जन्मिएका छन्। त्यतातर्फ हामीले विश्लेषण गर्न जरुरी देख्छु म।
हजुर,
पहिलो कुरा त यो संस्था सन् 2005 मा कोरियामा यो स्थापना भयो। फादर मुन यसको संस्थापक हुनुहुन्छ, जसको व्यक्तित्व विवादास्पद छ र उहाँले यो स्थापना गर्दाखेरि यो संस्थाको स्थापनाको उद्देश्य नै के हो भने यसको अब्जेक्टिभ फरक ढङ्गबाट क्रिस्चियनिटीको प्रवर्धन यो संसारमा गर्ने, क्रिश्चियन धर्मलाई फरक शैली, फरक विचार, फरक मान्यता र फरक ढङ्गबाट यसलाई अगाडि बढाउने भन्ने उद्देश्यका साथ यो संस्था स्थापना भएको छ। एउटा कुरा यो प्रश्न विवादास्पद प्रश्न हो, यसमा नेपालीहरूको ध्यान खिचिएको हो। र अर्को कुरा के हो भने सरकारले व्यवस्थापनमा सहयोग गर्नुपर्छ, ठिक छ, तर घोषित रूपमा सरकारले योभन्दा अगाडि त के भन्दै थियो भने सहआयोजकको रूपमा सरकार प्रस्तुत भइरहेको थियो। यसका पूर्व प्रधानमन्त्रीलाई त्यसमा तोकिएको थियो, उहाँ सहमत हुनुभएको थियो। देशव्यापी रूपमा गाउँ गाउँबाट सहर सहरबाट विरोध देखा पर्यो, विरोधका स्वरहरू गुन्जिए नागरिक तहबाट, नागरिक स्तरबाट। त्यसबाट सरकार पछि हट्यो। जोर बिजोरको कुरा आयो सवारी साधनमा, त्यसबाट नागरिक दबावबाट सरकार पछाडि हट्यो। र अर्को प्रश्न के हो भने यो सम्मेलनमा 45 देशका 1500 प्रतिनिधिहरू सहभागी हुनुहुन्छ र त्यसमा सरकार अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नेपालमा आयोजना गरेको कार्यक्रमको निमन्त्रणा चाहिँ बर्माको स्टेट काउन्सिलर आङसान सुकीलाई र कम्बोडियाका प्रधानमन्त्री हुनसेनलाई चाहिँ सरकार स्वयंले निमन्त्रणा गरेको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्यक्रममा उसले गर्छ नि, आयोजकले गर्छ निमन्त्रणा, तर सरकार स्वयंले निमन्त्रणा गर्दा सरकारको उद्देश्य यो कार्यक्रमको भव्यता, यो कार्यक्रमको सफलता र त्यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको जे उद्देश्य छ नेपालमा कार्यक्रमको आयोजना गर्नु, त्यसलाई सफल बनाउनु एग्रेसिभली सरकार उत्रिएको अवस्थाले यसमा शङ्का पैदा भएको हो। नम्बर तेस्रो कुरा के हो भने नेपालमा यो आयोजना हुनुभन्दा अगाडि, यो सम्मेलनको आयोजना हुनुभन्दा अगाडि यो फिजीमा हुँदै थियो। फिजीको सरकारले अनुमति नदिएपछि, त्यहाँ सहमति हुन नसकेपछि एकाएक नेपाललाई तोकियो हो। त्यो तेस्रो कारण पनि यो सम्मेलन विवादमा परेको हो। र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले यस्ता सम्मेलन गर्नु नाजायज होइन, अनुचित थिएन।
ठिक छ। अब यो शङ्का र नियत त्यो गैर सरकारी संस्था युनिभर्सल पिस फाउन्डेसन र युनिफिकेसन चर्च,
हजुर
त्यसको नियत र सरकारको नियत अनि आम नेपालीको नियति, अब त्यसरी लिङ्केज गरौँ न यसलाई।
हजुर।
आम नेपालीको नियति, क्रिश्चियन धर्मको प्रचार गर्नु, धर्मान्तरण गराउनु उसको नियत, सरकार त्यसको कार्यक्रममा सहयोगी किन बनिरहेछ, नियत किन त्यो कता कता नुनको सोझो गर्नु भन्ने एउटा उक्ति नेपालमा छ। अर्को पनि एउटा कतै त्यहाँ आशंकाहरू यति आर्टिकलहरू यसरी आएछन्, वरिष्ठ पत्रकारहरूले लेखेका छन्।
अनि यसको
अहिले म कोडै गरेर यस्ता यस्ता कुराहरूको खुलासा यो बेला भएको छ, त्यो म अहिले आनन्द पोखरेल समक्ष गरौँला। नुनको सोझो सरकार हुन खोज्यो कि के हो त, आशंका किन?
अनि आशंका यो पनि हुनसक्छ, दुई तिनवटा कुराबाट हेरौँ यसलाई। नेपालको संविधान 2000 जुन 72मा जारी भएको छ, यो संविधानले धर्मनिरपेक्षताको घोषणा गरेको छ।
त्यो त अन्तरिम संविधान 2063बाटै भयो।
हो होइन, अन्तरिमले त गरेको गर्यो, नेपालको संविधान 2072ले नै गर्यो, फाइनल्ली गरिदियो।
ओहो,
यो कुराबाट पनि एकाथरी हिन्दू राष्ट्रको रूपमा नेपाल रहनुपर्छ भन्ने मान्यताका पक्षधरहरूलाई कुठारघात भएको छ, चित्त दुखेको छ, मन कुडिएको छ। यसको एउटा उजागर, यो अभिव्यक्ति, यो रोष आक्रोश त्यो पनि हुनसक्छ, एउटा कुरा हुनसक्छ। अर्को कुरा के हो भने अहिले यो सम्मेलनमा नेपाल, खास गरी नेपाल कम्युनिस्ट पार्टीका प्रमुख नेताहरूको सहभागिता छ यसमा। अरूको भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको संलग्नता छ। यो बाध्यता यो हुनसक्छ, उहाँहरूको बेला बेलाको विदेश भ्रमण यस्तै कार्यक्रममा सहभागिता रहेछ भन्ने कुरा यो घटनाले पुष्टि गरेको छ।
बाध्यता के आइलाग्यो उनीहरूलाई, मेरो प्रश्न। ए, लालचसँग जोडियो।
त्यसैले नेपालमा हो उहाँहरूको मेजोरिटी कायम भएको सरकारको पालामा अनि नेपाल यसको रोजाइमा परेको छ।
र यो कार्यक्रमलाई सफल बनाउने, भव्यतापूर्वक सम्पन्न गर्ने गुरुत्तर दायित्व उहाँले ग्रहण गर्नुभएको छ। यसबाट शङ्का उब्जेको हो, लालचसँग जोडियो।
लालचसँग जोडियो, अर्थतन्त्रसँग जोडियो,
अनि यो कुरै यो कुनै लुकाउनु पर्ने कुरा देख्दिनँ म। कुनै न कुनै कुराले यो अर्थतन्त्रसँग, यसमा लाभसँग, यसमा वैदेशिक भ्रमणसँग, भोलिको दिनमा हुने निर्वाचनमा सहयोगका सम्बन्धमा यी सबै कुरासँग यो जोडिएको छ भन्ने मलाई लाग्छ।
ओपन सेक्रेट। ओहो, हस्, तपाईँसँग म केही बेरमा आउँछु। म पण्डित रामकृष्ण उपाध्यायज्यू तपाईँसँग आउँछु। उहाँको तर्क पनि सुन्नुभयो, उहाँको पनि सुन्नुभयो।
हजुर
त्यो सँगसँगै मेरो प्रश्न तपाईँलाई अब यहाँ रामनवमीमा भारतको उत्तर प्रदेशको मुख्यमन्त्री गोरखनाथ मठको मठाधीश आदित्य आउँदै हुनुहुन्छ, आदित्यनाथ आउँदै हुनुहुन्छ, योगी आदित्यनाथ जनकपुर
हजुर हजुर, विवाह पञ्चमीमा।
हो विवाह पञ्चमीमा।
हजुर
त्यस कार्यक्रममा पनि अर्को पक्षबाट अब तपाईँहरूको यो अहिलेको विरोध विवाद बहसले अर्को पक्षबाट त्यो कार्यक्रमको पनि विवाद सिर्जना गरिदिने बाटो त तपाईँहरूले पनि खोल्नुभयो नि।
हजुर हजुर,
अब त्यो भन्यो भने गलत हुन्छ।
होइन यस्तो हो, अब
अब क्रिस्चियनहरूले अब त्यसमा विरोध गऱ्यो भने के हुन्छ?
होइन, आदित्यनाथजी यहाँ यदि आउँदै हुनुहुन्छ भनेदेखि नेपालको यहाँ अन्तर्राष्ट्रिय कुनै सम्मेलन गर्नको लागि उहाँ आउनु नभइकन विवाह पञ्चमीको एउटा अवसर हो र यो विवाह पञ्चमीको अवसरमा उहाँबाट यहाँ दर्शन गर्न आउने एउटा रोटीबेटीको नाता जस्तो त्यो तरिकाले यदि आउनु भने त्यसलाई कुनै अन्यथा लिनुपर्छ जस्तो।
उहाँको छवि पनि विवादास्पद छ, भारतमै विवादास्पद छ, राजतन्त्रको विषय, हिन्दू राज्यको विषय उहाँसँग त प्रत्यक्ष जोडिएर आउँछ नि।
हजुर
अब उहाँलाई पनि विवाद गर्ने वातावरण सिर्जना तपाईँहरूको यो विरोधले गरेको गरेन? मेरो प्रश्न यो,
होइन, त्यो गरेको छैन। यस्तो हो, अब विवादास्पद व्यक्ति त यहाँ हरेक व्यक्ति, हरेक नेतृत्व तहका व्यक्तिहरू सायद विवादास्पद हुन सक्दछन् होइन, चाहे जुनसुकै नेतृत्व भए तापनि, तर ऊ कुन उद्देश्यको लागि आइरहेको छ र त्यो उद्देश्यले चाहिँ हाम्रो नेपाली समाजलाई घाटा पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरा मुख्य हो।
किन गरेन? अहिलेको यो सम्मेलनले नेपाली समुदायलाई किन घाटा पुर्याउँछ, के घाटा पुर्यायो बताउनुहोस् त, कसरी?
नेपाली समाजलाई पुरै घाटा पुर्याउँदैछ, किनभनेदेखि यो चर्चीकरणको जुन प्रक्रियालाई प्रमोट गराउनको लागि नै यो कार्यक्रम गरिएको, जस अन्तर्गत संसारमा जिससका कुनै सन्तान नै छैन, नभएका सन्तान जन्माउनको लागि के नेपालै भेटियो जिससकी छोरी घोषणा गर्ने? अनि त्यसमा पनि हामीले स्वयं पनि केही कार्यक्रमको अन्तर्गत हामी प्रधानमन्त्रीज्यूसँग भेट गर्न गएका थियौँ। त्यो प्रधानमन्त्री उहाँसँग भेट गर्न जाँदा उहाँले के भन्नु भने भारतबाट कोही सन्त आउने बित्तिकै, साधु आउने बित्तिकै उनकै गोडामा गएर लम्पसार पर्ने यो नेपाली प्रवृत्ति ठिक भएन भनेर उहाँले त्यो भनिरहँदै गर्दा, म एक्लै थिइनँ, अरू पनि साथीहरू हुनुहुन्थ्यो, त्यो उहाँहरूले त्यो भनिरहँदै गर्दा अहिले नेपालको बहुसङ्ख्यक जनताले मान्ने सनातनीय सिद्धान्तलाई पूर्ण रूपले निमिट्यान्न पारी एकल धार्मिक साम्राज्यवाद लाद्ने खालका जुन चर्चीकरण प्रक्रियालाई प्रमोट गराउने जुन कार्यक्रम यहाँ भइरहेको छ, त्यहाँ गएर चाहिँ अनि आशीर्वाद लिन या नेपालका मेयर, उपमेयर लगायत नेपालका प्रमुख व्यक्तित्वहरूलाई आशीर्वाद लिन जाने यो कहाँसम्मको राम्रो कुरा हो र?
होइन रामकृष्णज्यू, यति धेरै कुण्ठा थियो भने त यो कार्यक्रम गर्नै नदिएर तागत थियो भने त रोक्दिँदा हुन्थ्यो नि।
यस्तो हामीलाई थाहा थिएन, यो मैले स्पष्ट भन्न चाहन्छु। यदि हामीलाई यो कार्यक्रम हुँदैछ भन्ने चाहिँ जानकारी यदि हामी सनातनी धर्मावलम्बीलाई थाहा हुन्थ्यो वा म भन्दछु हिन्दू जागरण नेपाललाई थाहा हुन्थ्यो भने हामी यसको प्रचण्ड विरोध अनिवार्य गर्दथ्यौँ र सरकारलाई ज्ञापन पत्र बुझाउने, जानकारी गराउने र देशभरि रहेका धार्मिक सङ्घ संस्थाहरूको एकैचोटि विरोध कार्यक्रम जनाउने हामी अवश्यमेव गर्दथ्यौँ। तर वास्तवमा मैले अघि नै सुरुमा इङ्गित गरेँ, यो कार्यक्रम यस्तो तरिकाले भएको छ कि विदेशी कोही नेता आयो भनेदेखि महिनौ अगाडिदेखि फ्रन्ट पेजमा छापिन्छ, तर यो कार्यक्रम हामीलाई लगभग थाहा नै नभएको कार्यक्रम हो।
खै ठिक छ, त्यो तपाईँले अघि पनि भन्नुभयो। अहिले तपाईँले पटक पटक भन्नुभएको छ चर्चीकरण, एकल धार्मिक साम्राज्यवाद स्थापनाको यो प्रपञ्च, यो क्रिस्चियनलाई शत्रु जस्तो किन देख्नु भयो तपाईँहरूले?
हजुर हजुर, साम्राज्यवाद, हजुर हजुर हजुर, यो यस्तो हो। अब हामी कुन सिद्धान्तमा शत्रु होइन, शत्रु भन्नुभन्दा पनि म किन शत्रु र मित्रु भनेर भन्नु, व्यवहार नै व्यक्तिको शत्रु, व्यवहार नै व्यक्तिको मित्रु हुन्छ।
शत्रु हुन्।
त उहाँहरूको कस्तो सिद्धान्त छ भनेदेखि आफ्नो मात्रै सिद्ध संस्कार ठिक हो। विश्वको लगभग 42वटा सभ्यताभन्दा पनि बढी नष्ट गरिएको त्यो प्रक्रिया हो चर्चीकरण प्रक्रिया। विश्वका 42वटा सभ्यताहरू जुन अहिले पनि भारतको नागाल्यान्ड, मिजोरममा अहिले जानु भनेदेखि त्यहाँ कुनै सभ्यता छैन। हाम्रै नेपालका हेर्नु भनेदेखि त्यो चेपाङलाई के अब सरकारले अर्को जन्माउँछ चेपाङ, उनीहरूको संस्कृति संस्कारलाई पुरा निमिट्याउन पारेछ। गाउँघरमा जनजातिहरूलाई त्यस्तै प्रकारले उनीहरूको संस्कार संस्कृतिदेखि भ्रष्ट पारिएको छ। ए बाबा, सेवा गर्नु छ, धर्म गर्नु छ भनेदेखि सेवा र धर्म त भित्री मनको उदात्त भावना पो हो त। उसलाई सेवाको नाममा धर्म परिवर्तन गरेर उसको संस्कारदेखि विमुख गराएर धोबीको कुकुर जस्तो न घरको न घाटको बनाएर त छोड्नु भएन नि त। त्यस कारणले गर्दा हामी विरोध किन गर्दछौँ भनेदेखि ठिक छ, म जिससलाई मान्छु, मेरो घरमा जिससको फोटै राखेर आरती उतारौँ, तपाईँलाई किन विरोध, पैगम्बरको राखौँ किन विरोध, म रामकृष्णको राखौँ किन विरोध। तर जसरी म सबैलाई उदात्त भावनाले स्वीकार गर्न सक्छु, म लोकतान्त्रिक परिपद्धतिमा हुर्केको व्यक्तित्व भने उहाँहरूले पनि त त्यो तरिकाले गर्नु पर्ने। तर उहाँहरूले त्यो तरिकाको नगरिकन होइन मेरो गुरुको 12 टका माने यही मान्नु पर्दछ, अरू संस्कृति सब शैतान हुन् भनेर भन्ने प्रक्रियालाई उत्थान गराउनेवाला जुन कार्यक्रम हो यो, त्यसलाई प्रमोट गराउने, इन्डाइरेक्ट रूपले प्रमोट गराउने कार्यक्रम हो। यो कार्यक्रमलाई चाहिँ हामीले कसरी सम्मान गर्न सक्दछौँ, त्यो नेपालीको उत्थानको लागि कार्यक्रम हुनै सक्दैन भन्ने चाहिँ हाम्रो ठहर हो।
आनन्द पोखरेलज्यू, यत्रो विघ्न आवरण एउटा, भित्रभित्र अर्कै, थाहा थिएन तपाईँहरूलाई?
मैले थाहा थिएन होइन।
नियतवश रूपमा सांस्कृतिक अतिक्रमणको बाटो तपाईँहरू बनाइदिँदै हुनुहुन्छ सरकार आफै।
यो अहिले एउटा के अरे प्रक्रिया सुरुवात भएको छ। त्यो के हो भने अहिलेको कम्युनिस्ट सरकार केपी ओलीको सरकारलाई विरोध गर्नुपर्छ भन्ने एउटा मान्यता अहिले नेपालको समाजमा एउटा वर्गभित्र छ।
यो सरकार भगवानै मान्दैन, नास्तिक हो, के मतलब छ र यसलाई?
मेरा कुरा सुन्नुहोस् पहिले, यो सरकार धर्म मान्छे मान्ने, सरकार केही मान्दैन, जनता मान्छन् हो।
होइन, नास्तिक हो नि, कम्युनिस्ट त अब नास्तिक के आस्तिक?
हामी भौतिकवादलाई मान्छौँ, प्रश्न कुरा हामी द्वन्द्वात्मक भौतिकवादमाथि विश्वास गर्छौँ, त्यो मेरो विश्वास हो।
त्यही त
र म तपाईँलाई के भन्छु भनेदेखि अहिले यो एउटा यस्तो सुरुवात भएको छ, जुनसुकै कुरा गरे पनि केपी ओली आजको प्रमुख अतिथि यो मुलुकको संविधान निर्माणको क्रममा, नाकाबन्दीलाई प्रतिवाद गर्ने क्रममा, मुलुकको राष्ट्रियतालाई जोगाउने क्रममा र भारत वेष्टित मुलुकलाई कम्ती भूपरिवेष्टित राष्ट्र बनाएर चीनसँगको सम्बन्ध विकास गर्ने क्रममा, प्रोटोकल हस्ताक्षर गर्ने क्रममा जुन खालको उचाइ प्राप्त गरेको छ, अहिले हिजो जबरजस्ती भारतीय प्रधानमन्त्रीले बिमस्टेकको सम्मेलनमा पुनामा चाहिँ हामी संयुक्त सैनिक अभ्यास गर्छौँ त्यसलाई ठाडै अस्वीकार गर्ने सम्मेलनमा भारतीय पक्षबाट चाहिँ नेपाल र भुटान चाहिँ भारतबाट भाग्नै सक्दैन त्यसको प्रतिवाद गर्ने क्रममा, अहिले सिंहमा हवाई जहाज सहमतिमा त्यसलाई पनि प्रतिवाद गर्ने क्रम, जुन ढङ्गले एउटा राष्ट्रियता जोगाउने क्रममा मुलुकको समृद्धिको लागि र मुलुकको सुशासनको बेलामा जुन ढङ्गले काम गर्नुभएको छ, निर्वाचितद्वारा कम्युनिस्ट र निर्वाचन एक ठाउँ भेट हुँदैन भन्ने मान्यता बोक्नेहरू निर्वाचनद्वारा दुई तिहाईको बहुमत प्राप्त गरेर यो सरकार बनेपछि यो सरकारले राम्रो गर्छ भनेर त्यसको भित्र जरैदेखि विरोध गर्नको लागि प्रायोजन ढङ्गले लेख लेखाउने, छाप्ने, विरोध गराउने यो लामो यो केसमा मात्रै होइन, लामो चाहिँ एउटा चाहिँ श्रृङ्खला सुरुवात भएको छ र यसलाई चाहिँ टपल डाउन गर्ने जुन खालको सोच बनाएको छ त्यो सोचको कारणले गर्दाखेरि अहिले जनताको विरोधको प्रश्न होइन, गुरुको विरोधको प्रश्न होइन, त्यो सोच बोकेका मान्छेले यसलाई हल्ला खल्ला गरेर चाहिँ अत्यन्त ठुलो बनाएका छन्। यो धेरै पटक मोहन भन्ने मन चिन्दा चिन्दैन मोहन भन्ने मान्छे को हुन् हो, ऊ धेरैपल्ट नेपाल पनि आएका छन्, धेरैपल्ट सभा सम्मेलन पनि भएका छन्। तर यहाँभन्दा अघि मैले सुनेको थिएँ, आजै पत्रपत्रिका पढेको थिएँ, त्यो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने त्यसको कार्यक्रम भयो, त्यहाँ कसैले विरोध जनाएन। यसै पटक यति नै बेर
होइन, डाक्टर साहबले भनेको तपाईँले सुन्नु भने फिजीको कार्यक्रम अवरुद्ध भएपछि
मैले डाक्टर साहबको मलाई होइन डाक्टर साहबले भनेको कुरा मैले सम्मान प्रदर्शन गरेको छु, उहाँले बौद्धिक बहस छलफलमा उत्रिनु भएको छ, आफूले देखेका कुरा भन्नुभएको छ, म त्यसलाई सम्मान गर्छु। मैले सबैले भनेर सुनेको छु।
उहाँले भनेको सुन्नु भएन?
त्यसरी म के आग्रह गर्छु, मैले
सांस्कृतिक अतिक्रमण बुझ्नुहुन्न तपाईँ त संस्कृति मन्त्री पूर्व,
संस्कृति जोगाउनु पर्छ भनेर मैले जुन योगदान संस्कृति मन्त्री हुँदा गरेको छु, चाहे त्यो हिन्दूको होस् चाहे त्यो बुद्धिस्टको होस्, त्यो दायित्व मैले गरेको जति योगदान कसैले गरेको छैन। म त गर्वसाथ के भन्ने मान्छे हो भने नि, नेपाल छवटा कुराको गर्वको ठाउँ हो। किन म यसै धार्मिक म यो बुद्ध दर्शनको उद्भव थलो हो, बुद्ध दर्शनको उद्भव थलो हो, हिन्दू दर्शनको उद्भव थलो हो, सगरमाथाको देश हो, जसले सनातन धर्म मानेर सबैले अध्यव भन्ने मुलुक हो।
त्यतातिर नजाउँ। धार्मिक ध्रुवीकरणको लागि निम्ता किन दिनुभयो प्रश्न यो, धार्मिक ध्रुवीकरणको लागि निम्ता किन दिनुभयो प्रश्न यो।
त्यो मुलुकका मान्छेहरूलाई जुनसुकै जातका मान्छे आए पनि त्यसलाई welcome गर्नु नेपाली जनताको कर्तव्य र ती मान्छेलाई भगाउने होइन। कम्तीमा बुद्धको दर्शन र हिन्दूको दर्शनद्वारा तिनीहरूलाई रूपान्तरण गर्नुपर्ने चुनौती हाम्रो अगाडि, त्यो रूपान्तरणको लागि अहिले विरोध गर्ने साथीहरू लाग्नुपर्छ। रूपान्तरणको लागि अहिले कहाँ गयो के गर्यो त्यो सरकारको कुरो होइन। ती ठाउँमा ती चाहे त्यो संस्कृत सभ्यता छ, चाहे त्यो प्रजाजातिको संस्कृत सभ्यता हो, त्यसलाई संरक्षण गरेर त्यसलाई मोटिभेसन गर्न लाग्नुपर्छ। मञ्चमा आएर मात्रै कम्ती यसो गर उसो भनेर हामीले जनतालाई रूपान्तरण गर्न सक्दैनौँ। त्यसकारण रूपान्तरण गर्न पहिले आफ्नो धर्म संस्कृति गर्व गर्नुपर्छ। अघि उहाँले भने जस्तै लम्पसार पर्ने, म लम्पसारको विरोधी हुँ, किनभने यहाँ नेपालमा मैले एउटा प्रश्न आज सार्वजनिक रूपमा भन्छु, मैले प्रश्न भन्ने पनि गरेको छु। मान्छेहरू गर्दाखेरि म प्रणामी हुँ, प्रणामी भएको गर्वसँग हो, म चाहिँ राजयोगी हुँ गर्वसँग हो, अथवा म चाहिँ के अरे के मानव धर्म सेवा समिति गर्वसँग हो भनेर भन्ने छन्। ती गर्वसँग कह भन्ने मान्छे भारतीय हुन् र नेपालमा उसको चेला बनाएका छन् र त्यो एउटा धार्मिक हाम्रो हिन्दू धर्मको नाममा हाम्रो मूल जरलाई चाहिँ तहस नहस गरेर नयाँ ढङ्गले अगाडि आएको स्थिति पनि छ। नेपालको एउटा मात्रै कुन बाबाको छोराको बेलामा 23 अरब रुपियाँ चाहिँ यहाँको भेटीको रूपमा गएर नेपाललाई चाहिँ टाट पल्टिन आएको छ। यी पक्षमा रहेर नेपालको स्वाभिमान जोगाउनु पर्ने म गुरुहरू जस्तो काम हो। आज विदेशी अथवा कहाँका सन्त महन्त जम्मै भारतीय जोगीहरू, भारतीय सन्त महन्त मठाधीशहरू अहिले बलात्कारी र अपराधी भएर गएका छन्। त्यसलाई चरणमा ढोग्याउनु पर्ने कल्चरको पनि हामीले विरोध गर्नुपर्छ। नेपालको हिन्दू धर्मको चाहिँ रक्षा गर्ने हो भने त्यसको सम्वर्धन गर्ने यो पनि त्यत्तिकै समस्या। त्यस कारण हामीसँग विकृति नेपालको स्वाभिमानमाथि बन्धक राख्न लागि आज सारा चेलाहरू छन्, ती चेलाहरूले भोलि निर्वाचनै प्रभाव पार्न सक्छन्। ल यसलाई चाहिँ भोट हाल्नुहुन्छ हुँदैन भनेर चाहिँ चरण छुनेहरू त्यो पनि गर्न सक्छन्। त्यो खालको खतरा नि छ, त्यत्तिकै खतरा अरू मेसिनरीबाट, मेसिनरी पनि त्यत्तिकै खतरा।
ए भनेपछि खतरा हिन्दूबाटै छ होइन?
नेपालमा के कुरा भने मनको कुरा होइन, यी चर्चहरू यहाँ पनि छ, चर्चले आफ्नो गतिविधि गरिरहेको छ। प्रत्येक शनिबार र शुक्रबार चाहिँ चर्चको काम भइरहेको छ। त्यसमा कसरी जनताको जागरण गर्ने गाउँ गाउँमा म आएर गर्न चाहन्छु रामकृष्ण पण्डित जस्ता मान्छेहरूलाई चाहिँ कम्तीमा त्यो हिन्दूका छोराहरू अथवा बुद्धिस्टका छोराहरूलाई त्यो ढङ्गको कुरा भएको छ भने त्यो ठाउँमा जनतालाई चेतना गरेर मोटिभेसन गर्नेको चुनौती उहाँहरूले आत्मसात गर्नु। आज सरकार सम्बन्धमा त्यो कार्यक्रम के गरौँ, रूपमा के छ उसको त्यो एउटा सारमा अहिले गरेको जुन छलफलको विषय कहाँनिर चाहिँ चर्चको अथवा के अरे चर्चको चाहिँ जय मसी भनेर चाहिँ कहाँबाट भनेर त्यो कार्यक्रम सुरु भएको छ। त्यो कार्यक्रम त मैले पनि देखाएको छु नि नजिकबाट, कहाँ जय मसी भनेर सुरुवात भएको छ, भएको छैन। कम्तीमा प्रधानमन्त्रीले जे भाषण गर्नुभएको छ
उपाध्यायज्यू, कहाँबाट सुरु भयो त्यस्तो? तपाईँ उल्टै प्रतिप्रश्न आइसक्यो, सुरु भएको छ।
आज कार्यक्रममा कहाँ जय मसी भनेर कार्यक्रम सुरु भएको छ, त्यहाँ चाहिँ अनि क्रिस्चियनको प्रमोसन गर्न लाग्यो भनेर चाहिँ प्रचार गर्ने।
होइन, त्यसरी कार्यक्रमको त सुरुवात गरिएको छैन होइन।
त्यसो यो के भनेदेखि अहिलेको कम्युनिस्ट सरकारलाई टपल डाउन गरेर बाना खोजेको, एउटा बाना बनाइएको, यसमा कसैले भ्रम पर्न जरुरी छैन।
यो भलै उहाँले भन्नुभएको पनि अब राजनैतिक परिवेशमा त्यस्तो देखिए तापनि म विशुद्ध धर्मको कुरा गर्छु। त्यसो गर्दाखेरि चाहिँ कस्तो लाग्दछ भनेदेखि हो उहाँले भनेका कतिपय कुरा उहाँलाई डाउन गर्नै खोजिएको होला, तर विवेक अलिकति विचार अलिकति पुर्याउनु भनेदेखि 1500 जोडीहरूलाई आशीर्वाद लिन जाने यो बडो चित्त दुखाइको विषय हेर्नुहोस्।
यो प्रचारको विषय हो।
अब यो होइन भोलि
भोलि 1500लाई दिने भनेर प्रचार गर्ने यो प्रचारको
प्रधानमन्त्री समेत, प्रधानमन्त्री र पत्नी समेत।
होइन समाचारमा त्यही नै आएको छ हेर्नु, समाचारमा होइन कान्तिपुर जस्ता मिडियाहरू लगायतबाट यो समाचार व्यापक आएको छ।
समाचार, यही मैले समाचारको कुरा अहिलेको समाचार केपी ओलीको विरुद्धमा, यो सरकारको विरुद्धमा समाचार त यसरी आएका छन्, यसरी आएका छन्, कसरी कुन ठाउँमा दिएर चाहिँ त्यसलाई चाहिँ खत्तम गर्नुपर्छ भने आज राम्रा कुराको समाचार बन्दैन। म एउटा मात्रै भन्छु, आज मजदुरहरूलाई बन्जरलाई के कम्ती योगदानमा आधारित पेन्सनको कुरा आयो, त्यसको पनि विरोध गरिरहेको छ यहाँ।
अघि बोल्दा बोल्दै नि पोखरेलज्यू, अघि बोल्दा बोल्दै तपाईँले यहाँ आउने जो कोहीलाई हामी हिन्दुत्व, यहाँ आउने जो कोहीलाई, यहाँ आउने जो कोहीलाई, यहाँ आउने जो कोहीलाई तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, यहाँ
भोलि कृषक पेन्सनको कुरा आउँछ, त्यसको पनि विरोध गरिन्छ यहाँ। त्यसलाई विरोध अहिले चाहिँ एउटा नारा भएको छ, विरोध भनेको एउटा मिसन भएको छ,
होइन मैले एउटा कुरा जोड्न चाहेँ, ठिक छ उहाँले भन्नुभयो अनुसारले नै, पत्रिकाले गलत छाप्यो।
आउने जो कोहीलाई अघि तपाईँ भन्दै
कानुन छ त देशमा, पत्रकारलाई समातेर लगाएर कोच्न किन सकिँदैन? पत्रकार भने चाहिँ के उनीहरूले जे पनि बोल्दै हुन्छ त? 1500 जोडीलाई भने एकचोटि हो र कयौँचोटि छापिएको छ। अनि हामी त अब त्यहाँ हामीलाई त एन्ट्री नै छैन, हामीलाई त त्यो जानकारी नै छैन। अब 1500 गऱ्यो कि 5000 गर्यो, हामीले त 45 देश भनेको हामीलाई थाहा छैन। त्यो हुनाले गलत काम यदि पत्रकारले गर्छ भने त्यो माथि कारवाही गर्ने त सरकारको जिम्मेदारी हो नि त।
एउटा तथ्य अघि तपाईँ यहाँ आउने जो कोहीलाई हामी त हिन्दुत्व र बुद्धत्व दर्शन गराउँछौँ, रूपान्तरण गरेर पठाउँछौँ पठाउँछौँ पनि भन्नुभयो नि, त्यही भएर हामी स्वागत।
पठाउनु पर्छ। पठाउनु मेरो होइन, मेरो काम होइन, म पठाउनु पर्छ।
तर एउटा तथ्यले पोखरेलज्यू के देखाउँदो रहेछ भने सन् 2001मा चाहिँ इसाई धर्म मान्नेहरूको जनगणनाको तथ्य है यो 0.5% रहेछ, त्यो भनेको 1,13,000 रहेछ। 2011मा यो बढेर 1.4 अर्थात् 3,73,000 पुगेको छ। यो तथ्याङ्कलाई विश्लेषण गर्नेहरू भन्छन् जबरजस्ती धर्म परिवर्तन गराउनेहरूको सङ्ख्या त यहाँ आधिकारिक रूपमा आएकै छैन, त्यो 30-40 लाख पुगिसक्यो। रूपान्तरण त उनीहरूले गरिरहेका छन्, तपाईँ हामीले होइन, जबरजस्ती तथ्य अनि रूपान्तरण गरेर पठाउँछौँ तपाईँ भन्दै त म त राज्य सत्तालाई प्रश्न गर्दैछु।
यो त केपी ओलीले गरेर त होइन, अहिलेको सरकारले गरेर त होइन। मैले अघि तपाईँले एउटा कुरा बिर्सिनुपर्छ, रामकृष्ण गुरुहरूले रूपान्तरण गरेर पठाउनुपर्छ। मैले शब्द यही प्रयोग गरेको छु अघि, किन मेरो चाहिँ त्यो दायित्व हो, मेरो त राजनीतिक अधिकार र विकास र समृद्धिमा लाग्ने कुरा हो। त्यसमा म गुरुलाई सम्मान गर्छु, नमस्ते गर्छु, उहाँहरूको काम हो, जसले त्यही काममा लाग्नु भएको छ। हो, क्रिस्चियनका पादरीहरू पनि त्यही काममा लागेर त्यो काम गरेर यस्तो गऱ्यो भने हामी चिन्ता गर्छौँ, हामीले पनि गर्नु पर्यो नि, हामीले पनि गर्नु पर्यो नि, त्यो उहाँहरूको काम हो। त्यो राज्यले प्रवर्धन गरेको छ कि छैन भन्दा राज्यले पशुपति विकास कोष बनाएको छ, त्यसलाई संरक्षण गर्नु भनेर बनेको छ, विभिन्न ठाउँमा गुठीहरू बनाएको छ, मुलुकको गुठीहरू चर्चित छन्, लुम्बिनी विकास कोष बनाएको छ र विभिन्न ठाउँमा चाहिँ कृष्ण मन्दिर या सारा चिजहरू राखेको छ। उहाँहरू बस्ने साथीहरूको काम पनि त्यो काममा ठिक ढङ्गले लागेका छन् कि छैनन्। कम्तीमा यो धर्मलाई चाहिँ कम्ती पेसा र जीविकाको विषय बनाउने कुरा मात्रै सोचिरहने हो भनेदेखि यो सब फुर्सद हुँदैन। साँच्चै आस्था र एउटा चाहिँ भनौँ, मैले भन्छु नि, म गर्वको साथ भन्छु कि दुनियाँमा सबभन्दा जेठो धर्म हिन्दू धर्म हो, सबभन्दा पुरानो सभ्यता हिन्दू सभ्यता हो र वेदको सृजना पनि यही नेपालको हिमालय कन्दरामा भएको छ भन्ने मान्छे हो आनन्द पोखरेल।
खै ठिक छ, म तपाईँसँग के बेरमा आउँछु, म
त्यसो भएको कारणले गर्दाखेरि त्यो मलाई जति चिन्ता छ नि अरूलाई, तर त्यो रूपान्तरको काम चाहिँ मेरो होइन, फेरि त्यो काम चाहिँ गुरुहरूको हो।
ठिक छ डाक्टर साहब, म तपाईँसँग आउँछु। केपी ओली सरकारलाई खुइलाउने योजना मुताबिक यी जे जे प्रचार भएका छन् त्यो श्रृङ्खला हो उहाँको आरोप।
हजुर,
तपाईँ पनि त्यही चल्नुभयो हो?
होइन, यसो छ कुरा। यो सरकार भनेको अहिलेको कन्टेक्स्टमा त 2/3 मेजोरिटीलाई कमान्ड गर्ने सरकार हो, जोसँग पार्लियामेन्टमा 2/3 बहुमतको समर्थन छ र नेकपा आफै पनि बहुमत प्राप्त सरकार हो, जोसँग मधेसी दलको समर्थन नलिएको अवस्थामा पनि फुल मेजोरिटी कमान्ड छ। त कसैले खुइल्याउँदैमा खुइलिहाल्छ र यसको प्रतिवाद गर्न सरकारले सक्दैन भन्ने कुरा म विश्वास गर्दिनँ।
अरिङ्गाले भन्नुहोस् भनेर अझ अध्यक्षले निर्देशन दिनुहुन्छ प्रधानमन्त्रीले।
तर के छ भने हरेक कुराको लजिकल इन्ड गर्नुपर्छ कि इस्यु उठ्छ, विवाद उठ्न सक्छ। विवाद त आखिर नेपाली जनता बिचमा उठेको हो, धर्म र धर्मावलम्बीका बिचमा उठेको छ, राजनीतिक दलको स्तरमा उठेको होला, विभिन्न सङ्गठनहरूका बिचमा उठेका होलान्, विभिन्न सामाजिक धार्मिक सङ्गठनहरूको बिचमा उठेका होलान्, मिडियामा उठेको छ, नेसनल इन्टरनेसनली यो विवाद उठेको छ। विवादको अर्थ बहस सुरु भएको छ भन्ने कुरा हो। र यसमा के कुरा हो भने पहिलो कुरा त मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेँ, सरकारको उप प्रधानमन्त्री स्वयं एयरपोर्टमा उपस्थित हुनुभएर एउटा विदेश मन्त्री सरको व्यक्तिको स्वागत गर्नुभएको छ। भन्दा यो कुराले के पुष्टि गर्छ भने आवश्यकताभन्दा महत्त्व बढी दिन सरकार किन हौसिएको छ, यो शङ्का हो। शङ्का यो, यहाँ अन्तर्राष्ट्रिय सम्मेलन हुनु नै हुँदैन, यहाँ क्रिस्चियनहरूले सम्मेलनै गर्न सक्दैन, पाउँदैन भन्ने यो अतिवाद पनि हामी कसैले गर्न हुँदैन। यो अतिवादी धारणा हुनसक्छ।
भनेपछि हाम्रो नेपालीको स्वाभिमानकै प्रश्न उठ्यो तपाईँले त।
प्रश्न उठ्यो, किनभने म यो पक्षमा छु। मेरो भनाइ के हो भने हरेक कुरा तार्किक हुनुपर्छ। नेपाली माटो कसैको पेवा होइन, यो हिन्दूको पनि हो, यसमा बुद्धिस्टहरू पनि छन्, इस्लामहरू पनि छन्, अरू धर्मावलम्बीहरू पनि छन्, क्रिस्चियनहरू पनि हुनुहुन्छ होलान्, ठिक छ। सबैले नेपाल, सबै नेपाली अनि सबैको नेपाल, यो त ठिक छ नि, यसमा अन्यथाको कुरा केही छैन।
तर डाक्टर साहब तपाईँ जसरी
त्यसैले उहाँहरूले सम्मेलन गर्न पाइँदैन भन्ने कुरा होइन, तर सम्मेलनका नाममा जुन तडक भडक देखिएको छ र आवश्यकताभन्दा बढी महत्त्व दिइएको छ र सरकार स्वयंले फाइनेन्सियल्ली पनि सपोर्ट गरेको छ। उहाँहरूले त अझ 31 करोड माग्दै हुनुहुन्थ्यो, सुन्नमा आएअनुसार सरकारले 55 लाख रुपियाँ दिइसकेको छ र अरू पालिका प्रमुखहरूलाई, नगरपालिका प्रमुखहरूलाई, गाउँपालिका प्रमुखहरूलाई, सारा पार्लियामेन्टरीहरूलाई आमन्त्रण गरिएको छ। करिब करिब अनिवार्य जस्तै उहाँहरूलाई निमन्त्रणा गरिएको छ। उहाँहरू सहभागी हुन आउनुभएको छ। सहभागी हुन आउँदा जाँदाको खर्च पनि नेपालको राज्यको कोष नै हो। उहाँहरूले आफ्नो पालिकाबाट बेहोर्ने खर्च पनि नेपाली जनताले तिरेको ट्याक्स नै हो, कर नै हो। नेपाली जनताले तिरेको करबाट गरिएको खर्च पनि नेपालको खर्च हो नि, नेपालको राज्य कोषको खर्च हो। त्यो नेपालको एउटा सर्वसाधारण झुत्रे लुगा लगाउने गरिब जनताले तिरेको ट्याक्स हो, त्यो कर हो। त्यसले गर्दा त्यसमा आवश्यकताभन्दा बढी तडक भडक जुन देखिएको छ, देखाइएको छ। र अघि प्रश्न उठिसक्यो, जल लिने, अभिषेक लिने, आशीर्वाद लिने भन्ने सम्मको कुरा त आएको छ, यो आएको छ, यो प्रोग्राममा आएको छ, घोषणा भइसकेको छ। भोलि उहाँले लिनुहुन्छ कि लिनुहुन्न त मलाई थाहा छैन, तर आजसम्म प्रधानमन्त्री पत्नी सपत्नी, प्रधानमन्त्रीले आफ्नो पत्नीसहित र त्यहाँ 1500 जोडीहरूले त्यो आशीर्वाद ग्रहण गर्दैछन्, त्यसलाई शिरोधार्य गर्दैछन् भन्ने कुरा पनि आएको छ।
सेचन गर्नुहुन्छ कि
त प्रश्न यो हो कि यो कार्यक्रम, यो सम्मेलन, यसको उद्देश्य के हो त भन्ने कुरामा शङ्का, यो शङ्का हो।
यो शङ्का
तर सम्मेलनमा शङ्का होइन, म गर्दिनँ शङ्का।
तपाईँ शङ्का जसरी गर्नुभएको छ, कतिपय विश्लेषक त यसलाई म तपाईँसँग आउँछु, वर्तमानमा सरकार हाँक्नेहरूको चुनाव ताकादेखिको पैसाको स्रोतसँग पनि यो युनिफिकेसन चर्चलाई जोडेको पाइयो। त्यस्तो निच काम पनि यो अहिले सरकार हाँक्नेहरूले गरेका होलान्, पत्याउन सकिन्छ?
होइन, पत्याउनु यसको त आधिकारिक रूपमा प्रमाण त देख्दिनँ।
ओहो,
हेर्नुहोस्, त्यो मेरो शङ्का त्यहाँ हिजोको सबै पैसा चाहिँ उनीहरूको सहयोगमा आएको थियो र त्यसले चुनाव जितेका थिए र त्यस बापत नेपाललाई सम्मेलन गर्न चाहिँ आयोजक राष्ट्रको के अरे नेपाललाई यो सम्मेलन स्थल बनाउन दिएको भन्ने कुरा।
चुनाव ताकादेखिको खर्च भनेर कतिपयले अझ यहाँ कोड गरिदिउँ, वरिष्ठ पत्रकार युवराज घिमिरेको एउटा आर्टिकल, युनिफिकेसन चर्च र त्योसँग आबद्ध संस्थाहरूले विगतमा नेपालको राजनीतिक परिवर्तनमा पैसाको खोलो बगाएको, लबिङ गरेको र त्यसका संस्थाले लगातार 12 बुँदे पक्षलाई फन्डिङ गरेको, 12 बुँदे पक्षलाई गत निर्वाचनमा ओलीका पक्षमा समेतले सरकारको त्यो ऋण र गुण तिर्न कटिबद्ध छ। त्यसकारण यसमा सरकार आवश्यकताभन्दा बढी खटन पटनमा लागेको छ।
अनि यो कुरामा यस्तो छ, यो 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 कुरा यो म भन्छु, यो मलाई सोध्नु भयो होला होइन, हो यो मलाई मैले भन्छु यसमा
यो यतिसम्म कोट गरेर मैले त कोडै गरिदिइसकेँ, भन्नु हो
म नि भन्छु,
यो कुरा के हो, के हुनसक्छ भने यसमा हिजोका कुराहरू काफी शङ्कास्पद छन्। जतिखेर नेपाल होइन, ठिक छ, नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। अघि पूर्व मान्यजीले भन्नुभयो नि म बाइबर्थ हिन्दू हो भनेर, म पनि बाइबर्थ हिन्दू हो। म हिन्दूको कल्चर, सनातन संस्कार, परम्परा, मेरो घरका माता पिता, अब सबै बन्धु बान्धव अथवा नेपाली समाज, छिमेकी जन, सारा मित्रजनहरू अधिकांशको कल्चर त्यही हो। हाम्रो चाहिँ बाइबर्थ हिन्दू जस्तै हो, हिन्दू नै हो। तर पनि हामी धर्मनिरपेक्षमा विश्वास गर्छौँ। धर्मनिरपेक्ष भनेको राज्यले कुनै खास धर्मलाई प्रोत्साहन गर्नुहुन्न, कुनै खास धर्मप्रति अपेक्षा राख्नुहुन्न, आग्रह गर्नुहुन्न। यसको मतलब कुनै खास धर्मलाई मात्र प्रोत्साहन गर्नुहुन्न। राज्यका दृष्टिमा धर्म समान, सबै इक्वल हुन्, अल रिलिजन्स are equal भन्ने कुरा हो यसको मिनिङ। तर यो कुरा यो सम्मेलनको पेरिफेरीमा यो शङ्काको घेरामा किन परेको छ भने फिजीमा हुन नसकेको सम्मेलन नेपालमा किन भयो?
नेपालमै किन?
अनि नेपाल कम्युनिस्ट पार्टीका नेताहरू अत्याधिक मात्रामा यसमा किन संलग्न हुनुभयो? पूर्व प्रधानमन्त्री माधव नेपाल नै यसको सह आयोजकको रूपमा किन प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो? र भोलि नेपाली जनताको त्यो तीव्र रोष आक्रोशपछि उहाँ पछि हट्नुभयो, सह आयोजकबाट सरकार पछि हट्यो, सवारी साधनको जोर बिजोरबाट पनि पछि हट्यो। र अर्को कुरो मेरो प्रश्न छ, सिधा प्रश्न, एउटा डेपुटी प्राइम मिनिस्टर उप प्रधानमन्त्रीले मन्त्रीको स्वागत गर्न एयरपोर्ट किन जानुभयो?
हस्, जवाफ दिनुहोस् त।
यसबाट के सन्देश दिन खोजिएको?
या तपाईँ के भन्न खोज्दैन, मैले कोट पनि गरिदिएँ युवराज घिमिरेको आर्टिकलको
डिप्लोमेटिक प्रोटोकल होइन, नेपालको डिप्लोमेटिक प्रोटोकलको हालत के रहेछ भन्ने कुरा यो कसरी जस्टिफाइड हुन्छ?
म
स्वाभिमानको लम्पसार।
तिनवटा कुरा म यहाँलाई राख्न चाहन्छु। पहिलो कुरा, नेकपा एमाले निर्वाचन लड्नलाई कसैलाई पैसा लिनु पर्दैन। ऊ चाहिँ कार्यकर्ताको लेबीमा आधारित भएर प्रमाण तपाईँ दिनुहोस्।
खै प्रमाण त खोज्नु होला।
तपाईँले कसैको आर्टिकल पढ्नु भएको छ होइन, वरिष्ठ कनिष्ठ त्यो मलाई थाहा छैन, तपाईँले प्रमाण पेस गर्नुपर्छ कि तपाईँले प्रमाण पेस गर्नु त तपाईँ युवराजीको वकालत गर्दै हुनुहुन्छ, त्यसको त्यो प्रमाण पुर्याउने काम तपाईँको मेरो होइन।
होइन, मैले त कोट गरिदिएँ, वरिष्ठ पत्रकार युवराज घिमिरेको प्रमाण कोट गरिदिइसकेँ,
त्यो
मैले त कोट गरिदिएँ, स्रोत खुलाइदिइसकेँ,
गलत कुरा। उहाँले हिजोदेखि नै कसरी लेख्नुपर्छ, म पनि युवराज घिमिरेलाई चिन्दछु, जान्दछु, पढ्दछु हो। त्यस कारण तपाईँले त्यो कोड गर्नुभएको छ, त्यस कारण तपाईँको नै आरोप हामीमा थियो, त्यो आरोप सरासर म खारिज गर्छु, सरासर खारिज गर्छु।
मैले त स्रोत खुलाइदिइसकेँ त, फलानु भन्नुहुन्छ भने।
यस्ता कुरा कम्तीमा यो यस्तो बसमा सिधा प्रश्न यस्ता कुरा गरेर जनतालाई दिग्भ्रमित काम नगर्न म पत्रकार मित्रलाई म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। र नेकपा एमाले कसै चाहिँ एक पैसा नि लिएको छैन। 12 बुँदे सम्झौता जुन गरियो, 12 बुँदे सम्झौताको जगभित्र हामी यहाँ आएका छौँ। यो द्वन्द्वलाई समाधान गरेका छौँ। यो द्वन्द्वलाई समाधान गर्न नचाहने, मुलुकलाई आतङ्क र युद्धमा लगाइरहने चाहनेको चाहिँ आरोप हो। त्यो मुलुकलाई अस्थिरता बनाइरहने, संविधान पनि ल्याउन नचाहने र यसलाई गरिब र खण्डार बनाउने र यसको सार्वजनिकता लुट्न चाहने मान्छेले यो प्रचार गरेको हो।
ए
ती मान्छे जो लेख्छन्, जो काम गर्छन्, ती अपराधी हुन् राष्ट्रका। किनभने हामीले जुन ढङ्गले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ, त्यो 12 बुँदेको जगभित्र हामीले गरेका हौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा कथित आरोप लाएर नेपालको एउटा जो भर्खर बन्दै गरेको स्थायित्वतिर जान लागेको बेला स्थायित्व नहोस् भन्ने चाहने तत्त्वहरू छन्, त्यो तत्त्वको प्रवक्ता भएर लेख्ने मान्छेहरूको कुरा हो।
अनि वरियता र स्वाभिमान बिर्सेर एयरपोर्टमा स्वागतमा पुग्ने,
आज नेपाल कम्युनिस्ट पार्टीको सरकारले स्वाभिमान बिर्सिँदैन र माधव कुमार नेपाल भनेको हाम्रो विदेश विभागको प्रमुख हो। दुनियाँमा विदेशमा जानलाई कसैको कुनैको चर्चको अथवा कसैको सहायता लिनु पर्दैन। कसैले बोलो हिँडो भनेर त्यसलाई आरोप लगाइन्छ भने हामीलाई त्यो आरोपसँग कुनै मतलब छैन। म त्यो सरासरी त्यसलाई खण्डन गर्न चाहन्छु र म के भन्छु भने अहिले माधव नेपालको त्यो सम्बन्ध आएको छ। माधव नेपाल एउटा अन्तर्राष्ट्रिय international conference of Asian political पार्टीको एउटा नेता हो। त्यो नेताको हैसियतले यो अन्तर्राष्ट्रिय जुन के त के नि क्रिस्चियन मात्रै आएका छैन, भारतबाट हिन्दू पनि आएका छन्, वक्ताहरू राजनीतिक दलका मान्छेहरू पनि आएका छन्। त्यसो भएको कारणले गर्दा ती मान्छेहरू आए, आउँदाखेरि त्यो राष्ट्रको कर्तव्य तिनको स्वागत गर्ने, सम्मान गर्ने। किन अघि नै उहाँ गुरुले भनिसक्नु भएको छ, रामकृष्ण गुरुले, नेपालीको अतिथि देवो भव। हामी नेपालीहरू त सबै अतिथिहरूलाई देउता जस्तै मान्ने मान्छे हौँ, हामी डिस्क्रिमिनेसन गर्दैनौँ। हिन्दू धर्मले सिकाउने कुरा पनि त्यही हो, त्यही कुरा सिकाएको छ। त्यसकारण यो कपाल कल्पित ढङ्गले अगाडि नजान र उनी परराष्ट्र मन्त्री स्टेट काउन्सिलको हैसियतको मान्छे पनि हुन्, सुकी स्टेट काउन्सिलको मान्छेको हैसियत।
अनि त्यत्रो काम गरेको भने सरकार सहयोगबाट किन हट्यो? माधव कुमार नेपाल आफै ब्याक किन हुनुभयो त?
यो त्यो मलाई त अहिले यो सहआयोजक हो, सहआयोजक भएको मैले काहीँ देखेको छैन।
त्यत्रो हाकाकी कुरा हो भने। आएको थियो।
मैले त प्रचार कति बेर गरेँ, अहिले के हुँदैछ मञ्चमा, हिजो हयात होटलमा के भयो त्यो चाहिँ हेर्नुपर्छ। कहाँ कुन पत्रिकाले के लेखो र त्यो आशंकाको भरमा किन गर्ने? नेपाल सरकार त गर्व गर्नुहोस्, सबै नागरिक जनताले गर्व गर्नुपर्छ। कम्तीमा जनताले आलोचना गर्यो भने त्यो आलोचना सुन्थ्यो भने सच्याउने प्रक्रियाभित्र यो कम्युनिस्ट सरकार लाग्दो रहेछ भन्नुहोस् न। त्यसो भएको कारणले गर्दा मैले त्यो मञ्चमा त्यहाँ उसमा हयात होटलको मञ्चमा सहआयोजक सरकार देखिनँ मैले। त्यसो भएको कारणले गर्दा आशंकाको भरमा जुन खालको आलोचना गरिन्छ, म फेरि पनि शब्द भन्छु, खुइल्याउने काम गरिन्छ, अस्थिरता प्रचार गर्ने काम गरिन्छ, नेगेटिभ जनमत बनाउने काम गरिन्छ। यो नेगेटिभ जनमत बनाउने काम भनेको मुलुकको संविधान लागू गर्न नदिने, मुलुकको अस्तित्व खडा गर्ने, मुलुकको सार्वभौमिकतामाथि चुनौती दिने जुन खालको बाह्य तत्त्वहरूको भूमिका छ, त्यो बाह्य तत्त्वको भूमिका पुट दिने काम अहिले भएको छ।
तर खोइ स्वाभिमान बिर्सेर उप प्रधानमन्त्री उहाँले डाक्टर साहबले
म यही ढङ्गले बुझ्दिनँ।
अनि वरीयताको प्रश्न
भन्नुभयो त
उहाँले वरीयताको प्रश्न भन्नुभयो, उहाँ स्टेट काउन्सिल हैसियतको परराष्ट्र मन्त्री हो भन्ने मैले बुझेको छु,
वरीयता बिर्सेर,
होइन, विदेश मन्त्री आखिर मन्त्री त मन्त्री नै हो।
त्यो बुझेको छु। त्यसकारण उहाँलाई स्वागत गर्नुको हैसियत बिर्सेको होइन, उहाँलाई हैसियत बिर्सेको होइन, कम्तीमा एउटा अतिथिलाई सम्मानपूर्वक महत्त्व दिएर
अनि आयोजक पनि होइन, सहआयोजक पनि होइन, बाध्यता छ, कर छ जान।
होइन। उहाँले यो त तपाईँले अघि मैले भने, उहाँलाई त संयुक्त राष्ट्रसङ्घको जुन महासभामा जाँदाखेरि प्रधानमन्त्रीले बोलाएको हो, निम्ता गरेको, त्यही निम्तामा आउनुभएको। मैले भने एकाध दो पन्थको कुरा उहाँहरूले मिलाउनु भयो, डेट तोक्दा त्यति मात्रै हो।
खोइ त्यो हो कि उक्ति त अर्को पनि छ, बाघ कराउनु बाख्रो हराउनु भन्ने अर्को उक्ति पनि छ नि।
त्यसमा हाम्रो अतिथि हो, हाम्रो अतिथि हो। त्यो त जे जे भन्दा पनि हुन्छ, जे जे भन्दा पनि हुन्छ।
जसो गर्दा नि
आज सिङ्गो अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरू, साम्राज्यवादका एजेन्टहरू, उहाँले जुन अहिले केपी ओलीको सरकार बदनाम गर्न लागेका छन्, यही न्यू पारा चाहिँ अनिखेर बदनाम गर्छ अर्को नेपाली जनताहरू जो आफ्नो एउटा संस्कार संस्कृतिभित्र बसेका छन्, तिनलाई भड्काएर चाहिँ कम्तीमा केपी ओलीको विरुद्धमा लाग्न सकिन्छ भनेको प्रचार हो। आज आदरणीय हिन्दू सनातन धर्म हिन्दू मान्ने हिन्दू जागरणका मान्छेहरू यो कुरालाई बुझेका छन् र अहिले उहाँहरूले अघि नै भन्नुभयो, कम्तीमा हामीले त साथ दिएका छौँ, अतिथिलाई सम्मान गरेका छौँ। त्यो हाम्रो जुन हिन्दुत्वको जुन प्रदर्शन गर्नुभयो, म गुरुलाई हार्दिक पनि धन्यवाद दिन चाहन्छु।
खै ठिक छ, तपाईँसँग केही बेरमा आउँछु।
यसो मेरो कुरा के हो भने डिप्लोमेटिक प्रोटोकलमा कि समान तहले स्वागत गर्छ कि एक तह मुनिकाले स्वागत गर्ने हो, एक तह माथिकाले एक तह मुनिकालाई स्वागत गर्नुभयो भन्ने कुरा मात्रै हो यो।
हजुर ठिक छ,
किन त्यो त नाजायज थियो।
होइन, यो उहाँले अघि हजुर हजुर
म रामकृष्ण उपाध्यायजी तपाईँसँग आउँछु। तपाईँहरूले गर्नुपर्ने काम पनि गर्नु भएन, त्यस कारणको यो परिणाम कतिपय उहाँले आरोप पनि लगाउनु भएको छ।
हजुर हजुर हामीले गर्नुपर्ने काम गर्नु भएन होइन, हामी पनि
जवाफ एकमुष्ट दिनुहोस् त। पेसा र जीविकासँग जोड्ने, पण्डित्याई गर्ने, हिन्दू जागरण अभियानको कुरा गर्ने, काम चाहिँ नगर्ने, त्योसम्मको उहाँको आरोप छ।
हजुर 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 होइन ठिक छ, यो उहाँको मात्रै होइन, धेरैको आरोप त्यही नै छ होइन।
सुन्नुहोस्, तर विषय बरालियो कि जस्तो लाग्यो आजको विषयबाट, तथापि जवाफ दिनुहोस्।
तर तैपनि वास्तविक कुरा के भनेदेखि हामीहरूलाई यो कुराको प्रश्न उठाइन्छ, हामी राज्य संयन्त्रको अङ्ग हामी हौँ कि होइनौँ? हामी गुरुवर्गहरू जो पनि छौँ, धर्मगुरुहरू राज्य संयन्त्रको अङ्ग हौँ कि होइनौँ? प्रश्न यो हो। यदि हौँ भनेदेखि आज चर्चले फन्डिङ गर्छ, दुनियाँलाई सेवा सुविधा दिन्छ, कहाँबाट दिन्छ भने 10% कर उठाउँछ क्या उसले। तर हामी हिन्दूहरूको जति पनि सम्पदा छ त्यो सम्पदाबाट आएको आम्दानी जति सबै सरकार जफत गर्ने, अनि बिहान र बेलुका अर्काको श्राद्ध गरेर 2 रुपियाँ टिको लाएर ल्याएकोले चाहिँ अनि जनसेवा गर्नुपर्ने, त्यो तरिका त भएन नि त। त्यो हुनाले हामीलाई न्याय दिने हो भनेदेखि जसरी चर्चमा र मस्जिदमा भएको आम्दानी उनीहरूको समुदायले उपभोग र सेवा गरिरहेका छन्, त्यस्तै प्रकारले हामीलाई पनि राज्यले त्यो व्यवस्था गरिदिनु पर्यो। त्यस पछाडि हेर्नु हामी गर्छौँ कि गर्दैनौँ भनेर। अब बिहानदेखि बेलुकासम्म कसैले कर्मकाण्ड कदाचित गर्यो भने पनि अहिले चाहिँ काहीँ काहीँ दक्षिणा तोक्ने आयो, नभएदेखि त हिजो त कहाँ थियो र दिनभरि करायो दक्षिणा हरायो भन्नेको उक्ति त त्यतिकै छ। त्यस कारणले गर्दाखेरि राज्यले यदि धर्मनिरपेक्षको रूपमा न्याय गर्नुपर्दा जति पनि पशुपतिनाथमा करोडौँ उठाएको छ, आज हामीलाई हिन्दू जागरणको अभियान चलाउँदै गर्दा हामीलाई आरोप लाग्ने गरेको छ, तपाईँहरू हिन्दूहरूले एउटा हस्पिटल खोल्नु भएको छ, हाम्रो त पाल्पा मिसन हस्पिटल छ, लालगढमा हस्पिटल छ, यहाँ पाटन हस्पिटल छ भनेर दुनियाँ आरोप लगाउँछ। हामी हिन्दूहरूले खोइ पशुपति क्षेत्र विकास कोषबाट केही भएको छ? यस्तो आरोप हामीले खेपी खेपिकन हामी हिँड्नुपर्ने। अनि हामीले त्यो शिवरात्रिमा लाइन लगाएर चढाएको पैसा जति चाहिँ अनि सरकार जफत गर्ने, धर्मनिरपेक्ष भन्दिनँ, अनि हामीले चाहिँ सेवा गरेनौँ भनेर भन्दा हाम्रो पनि त समस्या बुझ्नु पर्यो नि होइन र?
त्यति मात्र होइन उहाँको आरोप, हिन्दू भन्ने कतिपय भारतका धर्मगुरुहरू भारतमा बसोबास गर्ने बलात्कारीमा धमाधम जेल गएका छन्, तिनीहरूलाई अब ढोङ्गी भनेर ढोग्नु पर्ने यहाँ आउँदा, त्यतिसम्म पनि उहाँले कटाक्ष गर्दै हुनुहुन्छ।
हजुर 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 होइन, ती धर्मगुरु होइनन् क्या तिनीहरू सबै तिनीहरूलाई हामी धर्मगुरु, धर्म भनेको त एउटा अलग्गै चिज हो। ती धर्मगुरु होइनन्, ती व्यापारी गुरुहरू हुन्। उनीहरूको व्यापारको मामलामा केही मिलेन राजनीतिसँग साँठगाँठ भएर ह्वात्तै उठ्छन् त्यस्ता व्यक्तित्वहरू, अनि राजनीतिसँग कुन लेनदेन उनीहरूको बिग्रिरहेको हुन्छ अनि तलतिर जान्छ। नपत्याएदेखि अहिले जस्तो भगवान् शङ्कराचार्यजीले चारवटा शङ्कराचार्य स्थापना गर्नुभयो, त्योभन्दा अतिरिक्त त यहाँ त दुनियाँ शङ्कराचार्य नयाँ नयाँ सिर्जना के गर्ने, भोटको राजनीति गर्न कसरी धर्मको सेन्टिमेन्ट लिएर आफू अगाडि बढ्न सकिन्छ भनेर चन्द्र स्वामीजीको नाम सुन्नुभएकै होला, तान्त्रिक स्वामी चन्द्र स्वामी, उनलाई एक समय पीवी नरसिंह रावजीको समयमा ह्वात्त उठाइयो, फेरि चुर्लुम्मै डुबाएर राखियो, किनभने साँठगाँठ खतम भयो। त्यसकारणले गर्दा ती व्यक्तिहरू धर्मसँग जोडिएका धार्मिक गुरु होइनन्, ती गलत कार्य गर्ने हुन्, समाजबाट निन्दनीय कार्य गर्नेलाई हामी धर्मगुरु त मान्दै मान्दैनौँ।
खै ठिक छ, यो आजको कार्यक्रम जुन चलिरहेछ युनिभर्सल
हजुर
पिस
पिस फाउन्डेसनको फेडरेसनको यो कार्यक्रममा सरकार आयोजक पनि बने होइन, सहआयोजक पनि बने होइन, व्यवस्थापक पनि गरे होइन, आफ्नो कर्तव्य निर्वाह गरेको उहाँको भाव बुझ्दा सार त्यही आयो।
हजुर हजुर, होइन, बिल्कुल उहाँले त्यसो भन्नुभए तापनि जस्तो हामीले कुनै पनि जस्तो विश्व हिन्दू महासङ्घले अन्तर्राष्ट्रिय सम्मेलन गर्यो एक वर्ष अगाडि, त्यसमा सरकारको कुनै प्रकारको लोगो प्रयोग गरिएको थिएन।
अब
अनि यस्तै गरेर आर्य समाजले पनि यहाँ अन्तर्राष्ट्रिय सम्मेलन गरे टुँडीखेलमा, त्यहाँ कुनै प्रकारको सरकार र संसदको लोगो प्रयोग गरिएको थिएन। तर मसँग छ, यहाँ मोबाइलमा राखेको छु मैले उनीहरूको निमन्त्रणा कार्डको फोटो मसँग छ, त्यहाँ सरकारको लोगो जुन हाम्रो हुन्छ त्यो लोगो पनि छ र संसदको लोगो पनि त्यहाँ छ। त्यो एउटा एनजिओले सञ्चालन गरेको कार्यक्रममा सरकारको अनुमति नभइकन त पक्कै पनि उसले गरेन।
हो
र अहिले भूमिका कस्तो दुःख लाग्दछ भनेदेखि
होइन, उदाङ्गो सूर्यलाई हत्केलाले छोपौँ भन्नुहुन्छ है पूर्व माननीयज्यू तपाईँ।
होइन, त्यो कुनै संस्थाले सरकारको लोगो प्रयोग गर्ने दृष्टता गरौँला, त्यो भोलि छानबिनको विषय हुन्छ। आज मैले जे देखेको छु त्यो ठाउँमा कुनै सरकार आयोजना, कुनै सरकारको लोगो छैन कार्यक्रममा।
अब मैले कार्यक्रम सक्नुपर्ने हुन्छ, अब तपाईँ यो बताइदिनुहोस्,
त्यसकारण यी कसैले यस्ता त्यो कृत्य गर्ने, चोरी गर्ने, दुई नम्बरी गर्ने त यो दुनियाँमा छ, त्यो
जे होस्
हजुर
दुई नम्बरी गऱ्यो होला नि, त्यो आफ्नो ठाउँमा गऱ्यो।
उहाँले बचाउ गर्नुभयो, तपाईँ होइन यो सरकारले त यसलाई प्रमोट गर्ने काम गरेको छ, तपाईँको अझै पनि आरोप त त्यही छ।
होइन सरसर्ती यसो हो क्या, उहाँले भन्नुभएको, उहाँ हाम्रो डाक्टर साहबले भन्नुभएको सबै कुरा ठिक हो क्या, तर सबै आफ्नो ठाउँमा ठिक हुँदा हुँदै पनि के बेठिक हो भने एउटा आखिरमा गएर त्यो धर्म परिवर्तनलाई प्रमोट गर्ने जुन एउटा समूहले कार्यक्रम गरेको हुनाले त आज नेपाली जनताहरूको एउटा आक्रोश पैदा भएको छ नि त। उहाँहरूलाई केपी ओलीको सरकारसँग के दुश्मनी, आखिर भोट दिएर जिताएकै त हो नि। आज त्यही जनता नै जस्तो एमालेबाटैबाट भए पनि, माओवादीबाट भए पनि, कङ्ग्रेसबाट भए पनि त्यहाँका जुन वास्तविक फिल्डका कार्यकर्ता छन् उनीहरू त आक्रोशित अहिले पनि त छन् नि त।
खै ठिक छ रामकृष्ण उपाध्यायज्यू, यो बताइदिनुहोस् त ल, संसारको जनसङ्ख्याको 34% त क्रिश्चियन रहेछन्, इसाईहरू छन्, संसारमै बढी भएका उनीहरू नेपालमा आएर कार्यक्रम गर्दैमा खतरा हुने चाहिँ के, डर के को, यो बताउनुहोस् त, जस्टिफाई गर्नुहोस्।
हजुर हजुर हजुर, नेपालमा सोझा साझा जनताहरू छन्, यहाँ गरिबी, अशिक्षा, बेरोजगारी छन्, जसको कारणले गर्दा उनीहरू बाहिरबाट यहाँ लगानी गरेर अनि धर्म परिवर्तन गराएर यहाँ वास्तविक तपाईँलाई अझै चुरो कुरो गर्नु भनेदेखि धर्म परिवर्तन गर्न खोज्या होइन के यो राष्ट्रलाई गुलाम बनाउन खोजिएको हो।
के हो त
यो कसरी त भन्दाखेरि जस्तो प्रकारले अघि उहाँले भन्नुभयो धार्मिक समूहहरूका नामहरू हाम्रो हिन्दूभित्र पनि लिनुभयो, त्यहाँ पनि एउटा बानी छ क्या अभ्यास, मुख्य गुरुले चाहिँ अर्डर दियो ल टुँडीखेला भेला हुनु, भेला भयो, तपाईँ हामी चिच्याउँ पटक्क भेला हुँदैनन्। त्यो एउटामा के चेन अफ कमान्ड हुन्छ। अब पार्टीको नेतृत्वको कुरा गरौँ, नेतृत्वले ल भेला हुनु भन्यो भेला हुने, जाउँ भने जाउँ, प्रश्न चिन्ह कुनै नो क्वेसन हुन्छ त्यहाँ। हो त्यस्तै प्रकारले यो धर्म परिवर्तन गरेर त उनीहरूले एउटा भोटर तयार गरेको हो क्या, भोट दिने मान्छे तयार गरेको। यदि त्यसो होइन भनेदेखि गएको संविधान सभाको चुनावको समयमा फलानु पार्टीलाई मात्रै भोट दिनु भनेर दुई दुईचोटि चुनाव हुँदा दुई दुईचोटि थ्रेट किन जारी गर्दछ त त्यो समूहले? यो पार्टीलाई, म पार्टीको नाम लिन चाहन्न, तर यो पार्टीलाई नै भोट दिनु भन्नुको तात्पर्य के भने धर्म यहाँ सिकाउन आएको होइन त्यहाँ के। यो नेपाल सुन, यहाँ सुनको फल्ने देश हो, यहाँ यार्सा गुम्बा विश्वमा कहीँ हुँदैन, यही हाम्रै नेपाल हुन्छ।
भनेपछि नेपालको स्रोत साधनमा आँखा।
यस्तो हो बिल्कुल, यो बिल्कुल यो यही नै कुरा हो, अरू केही पनि नै होइन।
हस्
भारतलाई जसरी गुलाम बनाइयो त्यही तरिकाले अहिले धम्की दिइरहेछन् नि, हामीसँग 30 लाख छ, अब 30 लाख छ भनेर यो प्रोपोगन्डा चल, मानव कल्पना गर्नुहोस् 30 लाखजना व्यक्तित्वहरूले चाहिँ यहाँ उनीहरूले उठाएका र पठाएका संसद भवनमा हाम्रो नेतृत्व तहका व्यक्तित्वहरू त जतातिर भोट बढी हुन्छ त्यतैतिर लम्किहाल्छन्। भोलि चाहिँ उनीहरूले संविधानमा दखल दिएर नेपालको जति पनि सम्पदालाई भारतलाई लुट्ने जस्तो लुट्ने प्रयास गरे भने रोक्ने कसले?
हस् हस्,
अहिले उहाँले जे विषय उठाउनु भएको छ
कस्तो खतरा कुरा गर्नुभयो, गुलाम बनाउने र गुलामीको काम सुरु गर्ने, त्यो त अहिलेदेखि हो भन्ने आशंका, आरोप।
त्यो काम हुँदैन। मैले हिन्दू धर्म र क्रिस्चियन धर्म संविधानको कुरा धर्मनिरपेक्ष घोषणा गरिरहँदा पनि एउटा दफा छ, धर्म परिवर्तन गराउन पाइने छैन भनेर लेखेको छ त्यो संविधानमा।
छोटकरीमा है, छोटकरीमा।
त्यति बेला हामी संविधानमा, म नि संविधान बनाउने मान्छे हौँ, त्यति बेला सोची विचारिकन त्यो शब्द राखेको हो। यति मात्रै हुनु।
अब यो धार्मिक ध्रुवीकरणको अवस्थाबाट मुलुकलाई कसरी जोगाउनुहुन्छ, जवाब दिनुहोस् त।
एक यो धार्मिक ध्रुवीकरण हुँदै हुँदैन।
हुँदैन।
मूल जरो हामी हौँ। हामी तिनजना जे भनेको छौँ म शब्दमा भन्दिनँ, हामी हौँ मूल भनेका मान्छे। अब त्यो बाई प्रोडक्टको रूपमा कोही आउँछ भने ती अस्थायी कुरा हुन्, त्यो अस्थायी कुरा धेरै चिन्ता गर्नु पर्दैन। र म के मात्रै भन्छु भनेदेखि अहिले जुन खालको यो प्रचारबाजी हुनुभन्दा धेर यो प्रचार त क्रिस्चियनिटीको प्रचार भयो, क्रिस्चियनिटी बढो बढो भनेको थिएँ, नथाहा पाएको भए थाहा पाउने एउटा स्थिति बन्ने खालको नेगेटिभ प्रचार भयो भन्ने म बुझ्छु। र त्यो संस्थाले जे काम गरेको छ त्यसले राजनीतिकभन्दा बाहिर अरू काम केही गर्दैन। म एउटा कुरा भन्छु, मैले यो आन्तरिक कुरा, म आन्तरिक कुरा म के भन्छु भनेदेखि, म आन्तरिक कुरा के भन्छु भने म नै हुँ पार्टी सचिव 3 नम्बर प्रदेशको, र कुनै पनि
आमामा, त्यो संस्था ग्यारेन्टी तपाईँ बस्दै हुन्छ। बुझ्यो। नेतृत्वको बचाउ गर्नु त तपाईँको दायित्व पनि हो नि, यो सरकार गर्नु परेन।
मेरो दायित्व, म अर्को त्योभन्दा गुह्य कुरा भन्छु, मै नै हुँ।
हस्,
भोलि 16 गतेको कार्यक्रममा कुनै पनि मेयर उपमेयर त्यहाँ जान आवश्यक छैन, त्यो कुनै खास कार्यक्रम होइन भनेर भन्ने र निर्देशन दिने मान्छे म तपाईँको अगाडि छु।
मसँग समय सक्यो। हस् हस्
त्यसैले कुनै प्रमोसनको होइन, म आफूले सबै गाउँपालिका अध्यक्ष मेयरहरूलाई फोन गरेर यसमा कुनै आवश्यक छैन, तपाईँहरू चाहिँ आउनु पर्दैन भन्ने मान्छे म हुँ।
हस् हस्, तपाईँलाई धन्यवाद। डाक्टर साहब, तपाईँबाट कार्यक्रम म टुङ्ग्याउँछु।
यसो छ
धार्मिक ध्रुवीकरण देखिया छैन, हुँदैन, छुट्याउनुहोस्।
कुरा यसो हो। कुरा के हो भने 84% हिन्दू र करिब 95% ओमकार परिवार भएको नेपालको कुल जनसङ्ख्यामा यो कार्यक्रम यति छोटो समयमा नेपाललाई तोकिनु, त्यो पनि फिजीमा गर्न सम्भव नहुनु र विवादास्पद छवि भएको फादर मुन को संस्था स्वयंको संलग्नतामा यो कार्यक्रमको आयोजना गर्नु र गाउँपालिका र नगरपालिकाका मेयर उपमेयर समेतलाई
हस्, यसले धार्मिक ध्रुवीकरण निम्त्याउँछ, निम्त्याउँछ
कोही
आमन्त्रण गरिनुले
आउँदैन,
आमन्त्रण गर्ने उसको काममा कोही आउँदैन।
धर्म प्रचारका लागि गाउँ गाउँमा सहज होस्, सहजीकरण हुन सकोस् आगामी दिनमा भन्ने मनसाय राखेको हुनाले यो कार्यक्रम शङ्काको घेरामा परेको हुनसक्छ।
धार्मिक ध्रुवीकरण निम्तिन्न।
तर यति कुराले धार्मिक ध्रुवीकरण यसैबाट निम्तिहाल्छ भन्न सक्दिनँ, तर धार्मिक ध्रुवीकरण निम्तिन सक्ने प्रबल सम्भावना देख्छु म।
हस्, समय सकियो र तिनैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। चर्चले गरेको कार्यक्रममा सरकारी उपस्थिति र विवाद किन भन्ने यो बहसमा सहभागी भइदिनु भएकोमा हिन्दू जागरण नेपाल अभियानका अध्यक्ष पण्डित रामकृष्ण उपाध्याय, यसै गरी पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता आनन्द पोखरेल र विश्लेषक प्राध्यापक डाक्टर गोविन्द गुरागाई, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ।
धन्यवाद यहाँलाई।
हामीलाई आजलाई बिदा दिनुहोस्।
गुरु माफ पाउँ केही तल माथि भयो
होइन।
नमस्कार।
भनेदेखि।